महोदय, रामेछाप जिल्लाबाट सङ्घ र प्रदेशमा उम्मेदवारी प्रस्तुत गर्नुभएका उम्मेदवार साथी पूर्णबहादुर तामाङ कान्छारामजी सङ्घमा, प्रदेशमा तारानारायण श्रेष्ठ र युवराज चौलागाई, मञ्चमा आसीन साथीहरू, उपस्थित सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो हार्दिक हार्दिक जय नेपाल। साथीहरू, मङ्सिर 4 गते हामी आम निर्वाचनमा जाँदैछौँ र यो निर्वाचनमा गठबन्धनको भावनालाई आत्मसात गर्दै हामीले गठबन्धन गरेका छौँ र गठबन्धन दलहरूले यो सामूहिक प्रतिबद्धताका साथ सहमति भए बमोजिम एकअर्काका दलका उम्मेदवारलाई सहयोग गर्ने निर्णय पनि पार्टीको जुन केन्द्रीय गठबन्धनको संयन्त्र छ, त्यो संयन्त्रले त्यस हिसाबले निर्णय गरिसकेको छ। रामेछाप जिल्लाको हकमा सङ्घतर्फ हाम्रो पूर्णबहादुरजी कान्छारामजी गठबन्धनको तर्फबाट सङ्घीय संसदको उम्मेदवार हुनुहुन्छ भने क र ख प्रदेशतर्फ माओवादी पार्टीको तर्फबाट उम्मेदवार भएको जानकारी यहाँहरू सबैलाई छ। पार्टीको केन्द्रीय नेतृत्वको संयन्त्रले नारा पनि तयार गरिसकेका छ। त्यो नारामा यहाँ सुधार गर्नुपर्ने छ। त्यो भनेको संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन। संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि यो गठबन्धन हो। र शान्ति त हामी हिजो दुई पक्षमा उभिया थियौँ, दुई ध्रुवमा उभिया थियौँ द्वन्द्वकालमा। अब हामी सँगसँगै निर्वाचनमा जाँदैछौँ। अब शान्तिको नारा अहिलेको लागि महत्त्वपूर्ण छैन, शान्ति स्थापित भइसकेको छ। त्यसकारण अहिले संविधानको रक्षा, जुन ठुलो सङ्घर्ष पश्चात दुई पटकको संविधान सभा मार्फत संविधान हामीले बनाएका छौँ। यो समावेशी संविधान छ, लोकतान्त्रिक संविधान छ। सङ्घीय संरचना र स्थानीय निकाय तहहरूलाई अधिकार सम्पन्न गरिएको छ। अब हामीले मन, वचन र कर्मले संविधानमा भएको जुन भावना छ, मर्म छ, त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। किन यो गठबन्धन बन्यो? पहिला हाम्रो यहाँ साथीले पनि उल्लेख गर्नुभयो, स्वागत गर्ने साथीहरूले। कतिपयले यो आवश्यकता किन पर्यो? अलग अलग विचार भएका दलहरू एक ठाउँमा सँगै निर्वाचनमा गठबन्धन गरेर जान किन पर्यो भनेर प्रश्न पनि गर्दछ। यसको पछाडि हामी पृष्ठभूमिमा जान जरुरी छ। ओलीजीको नेतृत्वमा सरकार थियो, त्यसबेला माओवादी एमाले गठबन्धन सहित एकीकरण पनि भयो। तर ओलीजीले जसरी देशको शासन सत्ता सञ्चालन गर्न कोसिस गर्नुभयो, सम्पूर्ण अधिकारहरूलाई केन्द्रीकृत गर्ने, व्यक्तिकरण गर्ने र जति पनि संवैधानिक निकायहरू छन्, स्वतन्त्र निकायहरूलाई पनि आफू अनुसार चल्न बाध्य गराउने र एउटा कुशासन युक्त जुन शासन उहाँले चलाउनु भयो, स्वेच्छाचारी तरिकाबाट उहाँले चलाउन कोसिस गर्नुभयो, त्यसको कारणबाट नयाँ ध्रुवीकरण भयो। माओवादी केन्द्र बन्यो, नेकपा समाजवादी बन्यो र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा वैकल्पिक सरकारको गठन।
हामीले यो पनि बिर्सिनु हुँदैन, दुई दुई पटक संसदको विघटन भयो, त्यो परिप्रेक्ष्यमा यो गठबन्धन बनेको। त्यसकारण यो गठबन्धनको मूल लक्ष्य प्रतिगमनको बाटोमा देशलाई लाने जुन प्रयास भएको थियो, लोकतान्त्रिक मूल्य र मान्यता, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता, समग्र स्वतन्त्रताहरू जुन सुनिश्चित गरिएको थियो, ती स्वतन्त्रताहरूलाई पनि अपहरण गर्ने कोसिस जुन ओलीजीको नेतृत्वमा ओलीजीले गर्न कोसिस गर्नुभयो, त्यो अवस्थामा त्यो प्रतिगमनलाई रोक्न संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भएको हो। र त्यसै हुनाले यही गठबन्धनको स्पिरिटमा हामीले कोभिडको व्यवस्थापन गर्यौँ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्यौँ र देशको जुन आवश्यकता छ, जनजीविकाको जुन सवाल छ, जनताको पीर मर्का छ, जुन बिना डरभर आफ्नो विचार राख्ने स्वतन्त्रता छ, त्यसलाई सुनिश्चित गर्नको लागि यो सरकारले काम गर्यो। र स्थानीय तहको निर्वाचनमा पनि एउटा समझदारी तालमेलका आधारमा धेरै ठाउँमा हामी गयौँ, जहाँ लड्यौँ त्यहाँ पनि एउटा फ्रेन्डली प्रतिस्पर्धा गऱ्यौँ र सफलतापूर्वक भयरहित वातावरणमा त्यो निर्वाचन सम्पन्न भयो। यदि ओलीजीकै नेतृत्व रहिरहेको भए त्यो अवस्था हुने थिएन। र अहिले फेरि यही सरकारले आम निर्वाचन मङ्सिर 4 गते गर्नको लागि उन्मुख छ। अझै यो संविधानलाई संस्थागत रूपमा मन, वचन र कर्मले कार्यान्वयन गर्नु छ, त्यसका लागि यो गठबन्धन बनेको हो। र यसमा हामीले नेकपा समाजवादी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र पछिल्लो अवस्थामा जसपा बाहिरियो, उहाँहरू फेरि चाहिँ अलि स्वार्थ केन्द्रित हुनुभयो। यो के कारणले यो गठबन्धन बन्यो त्यो कुरालाई उहाँले बिर्सिनुभयो। त्यसमा चाहिँ अहिले लोसपा जोडिएको अवस्था छ र यसैको लागि यो गठबन्धन बनेको हो। त्यसकारण म सम्पूर्ण रामेछापका साथीहरू, आम मतदाताहरू, नेपाली काङ्ग्रेसका साथीहरू, माओवादी पार्टीका साथीहरू र समग्र मतदाता साथीहरू, समाजसेवी साथीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो के का लागि भने संविधान रक्षाको लागि। देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको, राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ, रोजगारीको लागि वैदेशिक निर्भरता समाप्त गर्नु छ, त्यसका लागि समृद्धि आवश्यक छ। समृद्धिका लागि लगानी आवश्यक छ, लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन आवश्यक छ, स्थायित्व आवश्यक छ। त्यसका लागि यो गठबन्धनको बाटोमा हामी गएछौँ। यसले लय पनि पक्रेको छ। एक वर्षमा यति धेरै सहमति समझदारी गरेर हामी अगाडि बढेका छौँ। यो गठबन्धनको नेतृत्वमा हामीले निर्वाचन जित्यौँ भने हामीलाई विश्वास छ हामी जित्छौँ। एउटा लय जुन अहिले पक्रिया छ, भोलि एउटा लय पक्रिन्छ। कतिपयले के भन्छन् भने होइन, निर्वाचनपछि गरे भए भइहाल्थ्यो, पहिला अलग अलग लड्या भए पनि हुन्थ्यो। अब मूल कुरो के हो भने यो अहिले चाहिँ लय पक्रिसकेका छ, पछि फेरि एउटा अन्यलको वातावरण हुनसक्छ। त्यसकारण अहिले नै हामीले निर्वाचनमै गठबन्धन गरेर चाहिँ जाने निर्णय गरेका छौँ। हामी देशमा विद्युत उत्पादनलाई व्यापक रूपमा विस्तार गरेर यही ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने, निर्यात गर्ने, पेट्रोलियम पदार्थमा जुन हाम्रो परनिर्भरता छ त्यसले गर्दाखेरि यो गाडी ट्रान्सपोर्टेसन सिस्टम महँगो भइरहेको छ।
अब यो परनिर्भरतालाई समाप्त गर्ने हो। अब हामी पर्यावरण मैत्री अर्थतन्त्रलाई अगाडि बढाउने हो। त्यसको लागि अब विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम, विद्युतमा आधारित हाम्रो घरको जुन आवश्यकता छ, कुकिङदेखि लिएर खाना पकाउनेदेखि आवश्यकताहरू छ, विद्युतबाट हामी सञ्चालन गर्ने र पेट्रोलियम पदार्थको आयातलाई सघन रूपमा हामी घटाउने। त्यसरी हामी चाहिँ देशभित्रै उद्योग व्यवसाय बढाउने। हामीले देशभरि एउटा पूर्वाधारको सञ्जाल विकास गरेर हामी पर्यटन प्रवर्धन देशैभरि गर्ने, केही केही पकेटमा मात्रै नभएर देशैभरि अनगिनित हाम्रा चाहिँ विभिन्न दर्शनीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, गुम्बाहरू छन्, मन्दिरहरू छन्, प्राकृतिक छटाहरू छन्, यी सबैको उपयोग देश विकासको लागि गर्ने, युवा रोजगारी देशभित्रै सुनिश्चित गर्ने। जुन संविधानले स्वास्थ्य र शिक्षाको न्यूनतम अधिकार सुनिश्चित गरेका छ, गुणस्तरीय शिक्षा र स्वास्थ्य यो फन्डामेन्टल राइट, आधारभूत अधिकार हो भनेर संविधानले भनेको छ, त्यसको सुनिश्चितता हामी गर्ने हो। कुनै पनि नेपाली नागरिक पैसा अभावको कारणले शिक्षाबाट वञ्चित हुनुहुन्न, स्वास्थ्यबाट वञ्चित हुनुहुन्न, आधारभूत आवश्यकताबाट वञ्चित हुनुहुन्न भन्ने कुरामा हाम्रो गठबन्धन प्रतिबद्ध छ। त्यस्तै गरेर चाहिँ हामी चाहिँ जो पछाडि परेको वर्ग, समूह, क्षेत्र, दलित, महिला, सीमान्तकृत, आदिवासी, जनजाति, मधेसी कोही पनि वर्ग समूह समृद्धिको पहुँच बाहिर हुने छैन। समृद्धि केही व्यक्तिको लागि होइन, केही समूहको लागि होइन, आम नेपालीको लागि समृद्धि भन्ने नाराका साथ हामी अगाडि बढ्छौँ। त्यसको लागि एउटा राष्ट्रिय एकता आवश्यक छ र एउटा राष्ट्रिय दृष्टिकोण आवश्यकता छ। त्यो गठबन्धनले दिन्छ भन्ने हाम्रो पूर्ण विश्वास। परराष्ट्र सम्बन्ध जुन अल्मलिएको छ ओलीजीको नेतृत्वमा, कहिले यता ढल्क्या जस्तो, कहिले उता ढल्क्या जस्तो। अब हाम्रो परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति बराबरीको आधारमा नेपालको स्वार्थ केन्द्रित, नेपालको आवश्यकता र स्वार्थमा आधारित हाम्रो परराष्ट्र सम्बन्ध हो। हरेक देशले त्यही गर्छ, आफ्नो स्वार्थलाई, आफ्नो आवश्यकतालाई प्राथमिकतामा राख्छ। नेपालले पनि आफ्नो आवश्यकतालाई प्राथमिकता राखेर, आवश्यकता र स्वार्थलाई प्राथमिकतामा राखेर हामी परराष्ट्र नीति सञ्चालन गर्छौँ र देशको विकास, समृद्धि र राष्ट्रिय एकता र अखण्डताको लागि हामी समर्पित हुन्छौँ। यही भावनाका साथ हाम्रो गठबन्धन अगाडि बढ्छ र यो गठबन्धनको विजय सुनिश्चित छ। ओलीजीले जतिसुकै प्रयास गरे पनि, जतिसुकै फन्डा गरे पनि यो गठबन्धनको विजयलाई अब कसैले रोक्न सक्दैन। म सम्पूर्ण साथीहरू जो रामेछापका साथीहरू हुन्छन्, देशैभरिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हो हाम्रो विचार अलग, तर पनि हाम्रो साझा दृष्टिकोण छ, राष्ट्रिय हितलाई दृष्टिकोण राखेर, जनताको आवश्यकतालाई दृष्टिगत राखेर त्यसमा हामी एक छौँ। एक भएर चाहिँ हामी जान्छौँ। र जुन हाम्रो गठबन्धनको कारणले धेरै ठाउँमा धेरै महत्त्वाकांक्षा छ, धेरै योग्य योग्य साथीहरू हुनुहुन्छ। अब एक्लै एक्लै लड्दाखेरि धेरै ठाउँ लड्न पाइन्थ्यो, मैले लड्न पाइनँ, मैले लड्न पाइनँ, म हुनुपर्थ्यो भन्ने स्थिति छ। तर हामीले के विचार गर्यौँ भने धेरै ठाउँमा लड्नु महत्त्वपूर्ण होइन, धेरै ठाउँमा जित्नु महत्त्वपूर्ण हो, परिणाममा धेरै ल्याउन महत्त्वपूर्ण हो।
अहिलेसम्म सडक नपुगेका ठाउँमा उनले आफ्नो खर्चमा सडक विस्तार गर्नेदेखि मर्मतसम्म।
त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म भन्न चाहन्छु, कतिपय हाम्रा साथीहरू इच्छुक योग्य साथीहरू उम्मेदवार हुन पाउनु भएको छैन, तर उम्मेदवार हुनु मात्रै महत्त्वपूर्ण होइन, परिणाम ल्याउनको लागि यो गठबन्धन। माओवादीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो तल माथि भन्ने केही पनि होइन। प्रदेशको पनि त्यति महत्त्वपूर्ण अधिकार छ, केन्द्रको पनि आफ्नो अधिकार छ। तल र माथि होइन, आफ्नो ठाउँमा यसको महत्त्व छ। त्यसकारण म भन्छु, यो परिणामको लागि हाम्रो गठबन्धन हो। हामी एकजुट भएर चाहिँ अगाडि बढौँ। यो निर्वाचन 4 गतेसम्म हामी एक भएर हामी एकै छौँ भनेर अगाडि बढौँ, त्यही अनुरोध गर्न चाहन्छु। मलाई पूर्ण विश्वास छ, नेपाली काङ्ग्रेसको तर्फबाट सङ्घीय संसदमा उम्मेदवार हुनुभएका हाम्रो पूर्णबहादुर तामाङ कान्छारामजी पनि विजय हुनुहुन्छ। हाम्रो तारानारायण श्रेष्ठ पनि प्रदेश कमा विजय हुनुहुन्छ, खमा युवराज चौलागाई पनि विजय हुनुहुन्छ। जहाँसम्म हाम्रो समानुपातिक पद्धति छ, हामी के गर्छौँ यहाँ केन्द्रमा हामी सबैले रुखमा, सङ्घमा रुखमा मतदान गर्छौँ, प्रदेशमा यो हँसिया हथौडामा मतदान गर्छौँ र समानुपातिकमा समानुपातिक प्रणाली पनि छ। यो नबिर्सिनु होला साथी, म पनि त्यो समानुपातिकतर्फ उम्मेदवार। समानुपातिकतर्फ आफ्नो जुन मत चिन्ह छ, काङ्ग्रेसका मतदाताहरूले रुख चिन्हमा मतदान गर्छन्। अब माओवादीका साथी, अन्य दलका साथीहरूले पनि आफ्नो चिन्हमा मतदान गर्छन्। तपाईँहरूले पनि रुख चिन्हमा मतदान गरे पनि हामी स्वागतै गर्छौँ। धन्यवाद। यो चुनावी अभियानको सफलताको कामना गर्दै म फेरि अर्को ठाउँमा पुगिहाल्नु परेको हुनाले हाम्रो महाराजी नआउँदैकन मैले बोल्न सुरु गरेँ, त्यसको लागि पनि क्षमा याचना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।